ज्वालामुखी। अनि अर्को के छ भने अर्को मृत ज्वालामुखी। यो तीन किसिमको यसरी भल्क्यानो हुँदो रहेछ है। भल्क्यानो यो सक्रिय भनेको आएको आइ गर्ने सक्रिय भइगयो हैन, आएको आइ छ, निरन्तर आइरहेछ, त्यो सक्रिय भयो। जस्तै सक्रियमा के के पर्छ भन्ने भने एउटा मौना लोवा है, यो अमेरिकामा छ मौना लोवा ज्वालामुखी, यो युएसएमा छ र विश्वकै ठुलो ज्वालामुखी पहाड पनि यही हो। तपाईहरुले के ख्याल गर्नु पर्यो भने यो दुनियाँमा सबभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो भनेर सोध्यो भने तपाईले मौना लोवा भनेर सम्झिनु पर्यो। हेर्नुहोस् है, र यो चाहिँ केमा छ भने यो चाहिँ सक्रियमा पर्यो, सक्रिय है। अनि त्यसपछि अर्को पनि छ सेन्ट हेलेन्स भन्ने छ, सेन्ट हेलेन्स है। यो सेन्ट हेलेन्स पनि के हो, अमेरिकामै छ, यो पनि सक्रिय नै हो। अनि सान्ता मारिया भन्ने छ, सान्ता अनि मारिया, सान्ता मारिया कहाँ छ भने ग्वाटेमालामा छ, ग्वाटेमाला, सान्ता मारिया ग्वाटेमालामा छ है। यसलाई ख्याल गर्ने। अनि आन्तोफालो, आन्तोफालो कहाँ छ? अर्जेन्टिनामा रहेको छ, अर्जेन्टिना। यो सबै के भए? सक्रिय भए हैन। अर्को छ साइनाई, यो साइनाई कहाँ छ भन्दा यो इजिप्टमा रहेको छ, इजिप्ट है, यो इजिप्टमा रहेको छ, यो अफ्रिकाको इजिप्टमा रहेको छ। यो पनि सक्रियमै पर्यो। यसरी सक्रिय चाहिँ कुन कुन रहेछ भनेर यसलाई तपाईँले यसरी ख्याल गर्ने। के साउन्ड सुनेको छैन? ल मुकेशजी, के साउन्ड क्लियर छैन र के भन्नुभयो? ल भन्नुहोस् त, साउन्ड त किन क्लियर नहुनु र? साउन्ड ल भन्नुहोस्, ठिक छ? एकदम छ, क्लियर छ भनेर आइसक्यो। रबिनजी लगायतले क्लियर छ भने। अब सुसुप्तमा के छ हेर्ने, सुसुप्तमा के छ भने यो विसुभियस भन्ने छ, विसु अनि भिएस, विसुभियस ज्वालामुखी यो इटालीमा रहेको छ, इटालीमा है, यो चाहिँ यतातिर छ। अर्को काकाटोवा भन्ने छ, काकाटोवा, यो काकाटोवा कहाँ छ? इटालीमा छ। यो दुईटै के छ भन्दा यिनीहरू सुसुप्तमै पर्छन्, विसुभियस र काकाटोवा यो सुसुप्त ज्वालामुखीमा यिनीहरू पर्दा रहेछन्। मृतमा के पर्छ भन्ने भने मृतमा एउटा पोपा, यो पोपा कहाँ छ भन्दा यो म्यानमारमा रहेको छ, पहिलेको बर्मा अहिलेको म्यानमारमा पोपा यसरी ज्वालामुखी छ, यो मृतमै पर्दो रहेछ। ख्याल गर्ने। किलिमन्जारो, किलिमन्जारो मैले यो बारेमा तपाईँलाई भनिसकेको छ। किलिमन्जारो यो कुन देशमा छ ल भन्नुहोस् त? किलिमन्जारो अस्ति पनि हामीले पढाएका छौँ। किलिमन्जारो कुन देशमा पर्छ? हजुर खै कहाँ जानुभयो? हो तान्जानिया। भुवनजी ठिक, तान्जानियामा रहेको छ किलिमन्जारो। र अफ्रिका महादेशको सबभन्दा अग्लो शिखर पनि किलिमन्जारो र अफ्रिका महादेशको मेन चाहिँ यो भन्छ नि हिम नदी, हिम नदी पनि किलिमन्जारो नै हो। मैले अस्ति चर्चा गरिसकेँ। त्यसले यो पर्वत पनि हो, हिम नदी पनि हो, जो तान्जानियामा रहेको छ। ल यो कहाँ रहेछ? तान्जानिया है, तान्जानियामा छ किलिमन्जारो है। अर्को चाहिँ हामी कहाँ जाउँ भने एडम्स, एडम्स यो अर्को छ, एडम्स भन्ने पर्वत छ यो ज्वालामुखी। ल भने यो कहाँ पर्छ? ल त यो पनि तपाईँहरूले पढ्नु भएको छ है, एडम्स कहाँ पर्छ भनिदिनु पर्यो। हो श्रीलङ्का, ठिक। यो कहाँ पर्छ भन्दा यो श्रीलङ्कामा छ। मैले यसको बारेमा अस्ति चर्चा गरेको छ तपाईँहरूलाई। यो एडम्स भनेको पर्वत पनि हो। ल यसको विशेषता मलाई भन्नुहोस् त, ल भन्नुहोस् त। ल पिकेजी लगायत सबैलाई म सोधिरहेको छु र जी यो एडम्स पर्वतको विशेषता के हो? ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त। सर हिल हिन्दू मुस्लिम बौद्ध, ओ ठिक।
यो यस्तो खालको पर्वत हो एडम्स, जो हिन्दू, बौद्ध, मुस्लिम सम्झिने है। तपाईँहरू नेपालमा धेरैले मान्ने धर्म कुन हो? हिन्दू, हैन। दोस्रो धेरैले मान्ने कुन हो? बौद्ध। तेस्रो धेरैले मान्ने कुन हो? इस्लाम। यो तिनैवटा धर्मको साझा पर्वत भनेर यसलाई चिन्ने गरिन्छ, जो श्रीलङ्कामा रहेको छ। ख्याल गर्ने, यो सोधिरहन्छ। एडम्स पर्वतको विशेषता बारेमा अघिल्लो एक्जाममा पनि सोधेको थियो है, यसलाई तपाईँले ख्याल गर्ने। अनि एडम्स पर्वतको हिन्दू, मुस्लिम, बौद्धको साझा पर्वत हो, जो श्रीलङ्कामा छ। यो पनि मृतमै पर्छ। अनि अर्को जाउँ दुल्लु। दुल्लु, यो दुल्लु कहाँ छ भन्दा दैलेख। दैलेखको दुल्लु पनि यही मृतमा पर्छ। यो तपाईँलाई थाहा चाहिँ छ दैलेखको दुल्लु, होइन, मैले भन्नै पर्दैन। त्यसले यी पर्वतमालाहरू तपाईँले थाहा पाइहाल्नुभयो कहाँ पर्दा रहेछन् है। त्यसले दुल्लु दैलेख, यो हाम्रो एक मात्र ज्वालामुखीको चिन्ह दैलेखको दुल्लुमा छ, एउटा मात्रै यही हो है। त्यसले नेपालमा त्यस्तो ज्वालामुखीको चिन्हहरू छैनन्, तथापि के बुझ्नु पर्यो भने यही हो भनेर तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् है, त्यसैले कहाँ पर्छ भनेर आयो भने चाहिँ दैलेखको दुल्लु हाम्रो मृतमै पर्दो रहेछ। यी सबै मृतमा परे है। अर्को को सुल्तान भन्ने छ, को सुल्तान, यो कहाँ छ भन्दा यो इरानमा रहेको छ। इरानमा रहेको कोह सुल्तान भन्ने ज्वालामुखी पनि मृतमै पर्छ, मृतमै पर्छ। त्यसैले मृत ज्वालामुखीहरू अनि सुसुप्त ज्वालामुखीहरू र यता सक्रिय ज्वालामुखीहरू। काकाटोवा पनि उही हो, उही हो सपनाजी। काकाटोवा भनेको यही हो क्या, इटाली नै। बिसुभियस पनि इटाली, काकाटोवा पनि इटाली, यो दुईटै इटालीका हुन्। बुझ्नुभयो नि? सक्रिय, सुसुप्त, मृत के हो सर? ल पिकेजी, किन हो तपाईँ आजै आउनुभयो क्या हो? आजै जोइन हुने साथीहरूलाई मेरो अनुरोध छ, हामी भल्क्यानो पढिरहेका छौँ। अस्ति फ्राइडेको दिन पनि भल्क्यानो ज्वालामुखी पढ्यौँ र यो ज्वालामुखी तीन किसिमको हुँदो रहेछ, एउटा सक्रिय ज्वालामुखी, सुसुप्त ज्वालामुखी, अर्को मृत ज्वालामुखी है। हो, यो सक्रिय ज्वालामुखीमा कुन कुन ज्वालामुखी छन् त यो विश्वमा भन्दाखेरि मौना लोवा पहाड छ, यो अमेरिकामा छ, अमेरिकाको हवाई स्टेटमा रहेको छ। मौना लोवा पहाडलाई विश्वकै सबभन्दा ठुलो ज्वालामुखी पहाड भनिन्छ। ख्याल गर्ने, मौना लोवा पहाड विश्वको ठुलो ज्वालामुखी पहाड हो जो अमेरिकामा रहेको छ। यो वर्ल्डमै सबभन्दा ठुलो ज्वालामुखी पहाड। सेन्ट हेलेन्स पनि अमेरिकामै छ है। सान्ता मारिया ग्वाटेमाला, ग्वाटेमाला है सरी माले भएछ, ग्वाटेमाला माला। आन्तो फालो, जहीँ तहीँ नफालो, किनभने यहाँनिर यो लियोनल मेसी छ, मेसीलाई जहीँ तहीँ नफालो भन्छ यसले। आन्तो फालो लेकिन जहीँ तहीँ नफालो। यी कहाँ कहाँ हुन्? अर्जेन्टिना, मेसी कहाँको? यहीँको। साइनाई इजिप्ट। साइनाई पर्वतको बारेमा सायद मैले अस्ति पनि तपाईँलाई भने होला। ल भन्नुहोस्, साइनाई पर्वतको विशेषताको बारेमा मलाई कसैले भनिदिनु पर्यो। ल भन्नुहोस्, के होला यसको विशेषता? हजुर, हो, ठिक, खत्रीजीले ठ्याक्कै भन्नुभयो। यो साइनाई भन्ने यस्तो खालको पर्वत हो जो बाइबलमा पनि उल्लेख छ, बाइबलमा पनि उल्लेख छ। इसाईहरूको धार्मिक ग्रन्थ बाइबलमा हैन, क्रिस्चियनहरूको धार्मिक ग्रन्थ बाइबलमा कुन पर्वतको उल्लेख छ भन्दा साइनाई पर्वतको उल्लेख छ, जो इजिप्ट भन्ने देशमा रहेको छ। यति कुरा मैले तपाईँलाई राखेँ। अनि सुसुप्त ज्वालामुखीमा एउटा विसुभियस इटालीमा छ, अर्को काकाटोवा, यो पनि इटालीमै छ। यी दुईटा ज्वालामुखीहरू चाहिँ सुसुप्त ज्वालामुखीमा पर्छन्। ल, यति मैले कुरा तपाईँलाई राखेँ हैन। अब म थप अगाडि बढ्छु। यति कुरा राखिसकेपछि सुनेछ साउन्ड, ल छ, एकदम ठिक छ साउन्ड भन्ने कुरा आएको छ। मैले यसो चेक गरेँ, तपाईँले इजिप्ट कता पर्छ सर? अफ्रिकामा हो नि तपेन्द्रजी, इजिप्ट अफ्रिका महादेशमा होइन, मिश्रको सभ्यता कुन देशमा विकास भएको थियो? इजिप्टमा, हैन? पढ्नु भएकै छ तपाईँले। त्यसले विश्वकै ठुलो पुरानो सभ्यता कुन हो? मिश्रको सभ्यता। यो मिश्रको सभ्यता चाहिँ यसरी कहाँ पर्छ भन्ने कुरामा यस्तो कुरो बुझिहाल्नुभयो। म अब अर्को विषयमा गएँ है, मैले यसलाई छोडेँ। अब म कहाँनिर जान्छु भने ल एउटा कुरा तपाईँलाई म यहाँ देखाउँछु, यो के हो भनेर ख्याल गर्ने है त। यहाँ हेर्नुहोस् त, यो मैले यहाँ ट्रेस गरेँ, यो ट्रेस मैले यहाँ गरेँ। ल भने यो के हो? ल भन्नुहोस् त, कसैले मलाई भनिदिनुहोस् यो हो कि? हजुर, यो के हो? ल त ब्ल्याक होल। अशोकजीले के भन्नुभयो भने यो त ब्ल्याक होल भन्नुभयो। यो चाहिँ के हो भने नि, यो विस्फोट भयो क्या, विस्फोट। यो विस्फोट भएको ठाउँ हो, विस्फोट भएछ। के विस्फोट भयो ल भन्नुहोस् त? अब विस्फोट त भयो, के विस्फोट भयो ल कसले भन्ने? विस्फोट भएको ठाउँ त बुझियो, तर यो के चाहिँ विस्फोट हो भन्दाखेरि यो चाहिँ ज्वालामुखी होइन, यो चाहिँ भूकम्प विस्फोट। ख्याल गर्ने, यो भूकम्प विस्फोट भयो। ल भन्नुहोस्, भूकम्प विस्फोट भएको ठाउँलाई के भनिन्छ? ल भन्नुहोस् त, भूकम्प जहाँ विस्फोट हुन्छ नि त्यो ठाउँलाई के भनिन्छ? हो, त्यो ठाउँलाई हामी भन्छौँ हाइपोसेन्टर। हाइपोसेन्टर, जहाँ भूकम्प विस्फोट हुन्छ त्यो ठाउँलाई हामी हाइपोसेन्टर भनेर भन्ने गर्छौँ। यही हो हाइपोसेन्टर। भूकम्प विस्फोट भएको ठाउँ नै हाइपोसेन्टर हो। र भूकम्पको पहिलो स्टेप भनेकै विस्फोट हो। ख्याल गर्ने, पहिलो स्टेप नै विस्फोट हो भूकम्पको। अब भूकम्प सुरु भयो, हेर्नुहोस् है, भूकम्प अब सुरु भयो, विस्फोट भएपछि अब सुरु हुन्छ। जहाँ भूकम्प विस्फोट हुन्छ त्यो ठाउँलाई हामी हाइपोसेन्टर भन्छौँ। भूकम्प विस्फोट भएपछि यसको इनर्जी यहाँ हेर्नुहोस्, यसको इनर्जी अब हाम्रो धरातलमा आइपुग्छ। यहाँ हेर्नुहोस्, पृथ्वीको धरातलमा यसको इनर्जी अब आइपुग्छ। यहाँ हेर्नुहोस्, यहाँ आइपुग्छ। अब यो भूकम्पको इनर्जी यहाँ धरातलमा आएर यहाँ धक्का दिन्छ। ल हेर्नुहोस्, धक्का दिन्छ। ल भन्नुहोस्, यो ठाउँलाई के भनिन्छ? के भनिन्छ? हो, इपिसेन्टर। हरेशजी लगाए ठ्याक्कै यही जहाँनिर भूकम्पको इनर्जीले धरातललाई धक्का दिएको छ नि, हो यही ठाउँ नै के हो भन्दाखेरि इपिसेन्टर। यही हो इपिसेन्टर हो, भूकम्पको केन्द्रबिन्दु यही नै हो। ख्याल गर्ने, अब भुइँचालोको केन्द्रबिन्दु यही इपिसेन्टरकै आधारमा पत्ता लगाइन्छ। यही हो भूकम्पको केन्द्रबिन्दु। गोर्खाको बारपाक सम्झिने यही रहेछ, यही रहेछ। त्यसैले इपिसेन्टरलाई नै हामी यसैको आधारमा नै, इपिसेन्टरकै आधारमा नै भूकम्पको केन्द्रबिन्दु पत्ता लगाउने हामी गर्छौँ है। यति ख्याल गर्ने। म आएँ, अब विस्फोट भयो, त्यसपछि यसको इनर्जी कहाँ आयो? धरातलमा आयो, धरातलमा धक्का दियो, धक्का दिएपछि यो धरातल अब के भयो? हल्लियो। हेर्नुहोस्, अब कम्पन सुरु भयो, त्यसले कम्पन सुरु भयो। यसरी चाहिँ भुइँचालोको इनर्जीले पृथ्वीको धरातलमा धक्का दिएपछि जुन कम्पन आउँछ, हल्लिन्छ धरातल, हो यसैलाई हामी के भन्छौँ? भूकम्प। यसैलाई हामी भूकम्प भन्छौँ। भू जमिन, कम्प कम यो काम्ने। त्यसैले पृथ्वीको धरातल काम्ने हल्लिने प्रक्रियालाई नै भूकम्प भनिन्छ।
ख्याल गर्ने, यसैलाई भूकम्प भनिन्छ। र यो भुइँचालो चाहिँ दुई खालको हुन्छ। एउटा भुइँचालो भनेको ठाडो भूकम्प, अर्को भुइँचालो भनेको तेर्सो। यो दुई खालको भूकम्प हुन्छ, यानि कि भर्टिकल और हरिजेन्टल। यही हो, एउटा भर्टिकल यो भइगयो, अर्को हरिजेन्टल। यसरी दुई खालको अर्थक्वेक हुँदो रहेछ। ख्याल गर्ने, ठाडो भनेको कस्तो भने नि, हाम्रो धरातल यसरी हल्लिने कि यसरी तल माथि, यसरी तल माथि हल्लिने भूकम्प ठाडो भूकम्प है, तल माथि यसरी हल्लियो। अनि तेर्सो भूकम्प भनेको के भने दायाँ बायाँ, यसरी दायाँ बायाँ तेर्सो भूकम्प दायाँ बायाँ हल्लिने। त्यसैले भूकम्प दुई किसिमको हुँदो रहेछ। जब हाम्रो धरातल जब दायाँ बायाँ यसरी हल्लिन्छ त्यो भुइँचालोलाई हामी के भन्छौँ? तेर्सो हरिजेन्टल अर्थक्वेक यसलाई हामी भन्छौँ। हरिजेन्टल। ख्याल गर्ने गजेन्द्रजी, जब हाम्रो धरातल तल माथि यसरी हल्लिन्छ त्यसलाई ठाडो भर्टिकल अर्थक्वेक भनिन्छ। ल भन्नुहोस् त, खतरनाक दायाँ बायाँ होला कि? ए ल ठिक छ, हो कुन चाहिँ खतरनाक हो? ठिक भन्नुभयो, क्वेसन सोध्नु भएको छ। यो दुईटा भुइँचालो मध्ये कुन चाहिँ खतरापूर्ण हुन्छ? ल भन्नुहोस् त ठ्याक्कै। ल जमुनाजीले के भन्नुभयो? दायाँ बायाँ हो। अहिलेसम्म गएका भुइँचालो हेर्दाखेरि लामो समय यही जान्छ, तेर्सो दायाँ बायाँ हरिजेन्टल। त्यसैले यसैलाई हामी के भन्छौँ? विनाशकारी। विनाशकारी। त्यसैले विनाशकारी भूकम्प कुन हो भन्ने आयो भने तेर्सो, यसैलाई विनाशकारी भनिन्छ तेर्सो भूकम्पलाई। यसरी तपाईँले यसलाई ख्याल गर्ने, विनाशकारी हुन्छ तेर्सो, लामो समय यही जान्छ है। जस्तै हाम्रै देशमा जुन भुइँचालोहरू गए नि, 90 सालमा गयो, 45 सालमा गयो, 68 सालमा गयो, 72 सालमा गयो, यी ठुल्ठुला भुइँचालोहरू हुने। हेर्नुहोस्, हामीले पछिल्लो कालखण्डमा थाहा पाउने भुइँचालो, आधुनिक नेपालमा थाहा पाउने भुइँचालो भनेको 90 सालको हो, 2045 सालको हो, 2068 सालको हो, 2072 सालको हो। यी सबै भुइँचालोहरू के हुन् भन्दाखेरि चाहिँ यसरी तेर्सो भूकम्पमा पर्छन् है। यसलाई तपाईँले ख्याल गर्ने। अब म कहाँनिर गएँ भने यो भुइँचालो कति किसिमको हुन्छ, किसिममा म के अरे कति कारणले आउँछ, सरी कति कारणले भुइँचालो आउँदो रहेछ। अब जाने भूकम्प चाहिँ तीन कारणले गर्दा भूकम्प आउँछ। भूकम्पको कारणमा अब हामी प्रवेश गर्दैछौँ। ख्याल गर्ने, भूकम्पको कारणमा प्रवेश गर्दैछौँ। किन आउँदो रहेछ हेर्नुहोस्। भूकम्पको आउने कारण तीनटा छ है। एउटा हो आणविक परीक्षण। आणविक परीक्षणको कारणले गर्दा पनि भूकम्प जाने गर्छ है। तर यो चाहिँ के छ भने नि, यो भनेको चाहिँ मानव सृजित हो हैन। मान्छेले आणविक परीक्षण गर्छन् जमिन मुनि, अनि जमिन के हुन्छ? हल्लिन्छ। जस्तै नर्थ कोरियाले चाहिँ 2017 सेप्टेम्बर 3 मा आणविक परीक्षण गर्दाखेरि त्यतिखेर 6.4 रेक्टर स्केलको भुइँचालो गएको थियो। भुइँचालो हेर्नुहोस् त कति ठुलो गएको थियो, 6.4 रेक्टर स्केलको भुइँचालो गएको थियो, सम्झिने। त्यसैले उत्तर कोरियाले यसरी यो डेटमा आणविक परीक्षण गर्दा 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यही हो एउटा चाहिँ कारण के छ, आणविक परीक्षण गर्दा भूकम्प जाने रहेछ, यो त हामीले थाहा पायौँ। दोस्रो कारण के छ भने ज्वालामुखीको विस्फोटले पनि जान्छ। ज्वालामुखीको विस्फोट, यसले पनि भूकम्प जाने गर्छ, ज्वालामुखीको विस्फोटले। हेर्नुहोस्, तर यसको असर धेरै हुँदैन। हेर्नुहोस्, धेरै हुँदैन। जहाँनिर ज्वालामुखी विस्फोट भएको छ नि तिनीहरू यसो हल्लिने हो होइन, यसो भुइँचालो आएछ है भन्ने कुरा अनुभूति हुने हो, तर यसले त्यस्तो विनाश गर्दैन, यसले त्यति खतरापूर्ण यो भुइँचालो हुँदैन। ख्याल गर्ने, हामीलाई अनुभूति मात्रै हुन्छ यो भुइँचालो है।
अर्को चाहिँ कारण के हो भन्दाखेरि अर्को कारण भनेको प्लेटको हलचल, प्लेटको हलचल। जब प्लेट हल्लिन्छ नि अनि चाहिँ सम्झिनुहोस् अब यो चाहिँ भूकम्प ठुलो प्लेटको हलचल है। एकछिन के यसरी चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो भुइँचालो प्लेटको हलचल चाहिँ मेन हो। हेर्नुहोस्, मुख्य प्लेटको हलचल हो। जब प्लेट मुभ हुन्छ अनि भुइँचालो आउँछ। जस्तै 2072 साल वैशाखको 12 गते त्यो शनिबारको दिन थियो, शनिबारको दिन 72 साल वैशाख 12 गते शनिबार, यो चाहिँ कति बजे भन्दा 11 बजेर 56 मिनट 26 सेकेन्डमा त्यतिखेर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो हाम्रो देशमा। 7.6 रेक्टर स्केलको 72 साल वैशाख 12 गते शनिबार दिनको 11 बजेर 56 मिनट 26 सेकेन्डमा 7.6 रेक्टरको भुइँचालो गएको थियो। यो भुइँचालो किन गयो ल भन्नुहोस् त, कारण किन गयो होला? ल मलाई एउटा कारण भन्नुहोस् त, भुइँचालो जानुको कारण के थियो? प्लेट हो भुवनजी, प्लेटको हलचलले गर्दा गयो के, हलचलले गर्दा गयो। अब कसरी कसरी गएछ अब हेर्ने, जसरी कसरी गएछ त्यो पनि हेर्ने है एकछिन। ल यो भुइँचालो किन गएछ, मैले यतातिर सबै मैले मेटेँ, यसो काम छैन। अब किन गयो भन्दाखेरि हाम्रो देश दुईटा प्लेटको माथि छ। सायद तपाईँलाई मैले हिजो पनि भने होला, नेपाल दुईटा प्लेटको माथि छ। मैले हिजो भने, हेर्नु, नेपालको दक्षिणतर्फ इन्डियन प्लेट छ, दक्षिणतर्फ इन्डियन प्लेट छ है। अनि नेपालको उत्तरतर्फ तिब्बतियन प्लेट छ, तिब्बतियन प्लेट छ उत्तरतिर, तिब्बतियन दक्षिणतिर इन्डियन प्लेट छ। यही बिचमा हामी छौँ। हेर्नुहोस् है, नेपालको कस्तो बिचमा छ हेर्नु, यो दुईटा प्लेटको बिचमा नेपाल छ है। ख्याल गर्ने, दुर्भाग्य भन्नुपर्छ हाम्रो आफ्नो प्लेट पनि छैन, अर्काकै प्लेट माथि बसेर अनि सार्वभौम सत्ता नेपाली, राजकीय सत्ता नेपाली जनताको हातमा छ, धारा 2 रटेको रटै छ, जबकि आफ्नो बस्ने प्लेटको टुङ्गै छैन। अनि लेखिन्छ कि सार्वभौम सत्ता नेपाली जनताको हातमा छ। त्यसैले वास्तवमा हाम्रो यो सरकारले सक्छ भने हाम्रो आफ्नै प्लेट राखोस्, अर्काको प्लेटमाथि बस्ने होइन, आफ्नो आफ्नै प्लेट होस् भन्ने हाम्रो चाहना हो। तर यो सरकारले सक्छ जस्तो मलाई लाग्दैन। तर वास्तविकता के हो भने इन्डियन प्लेट र तिब्बतियन प्लेटको माथि नेपाल रहेको छ। त्यसैले यो प्लेटको माथि भएको हुँदा हाम्रो देशमा ज्वालामुखी त आउँदै आउँदैन, कुनै डर छैन है, ख्याल गर्ने। तर यो प्लेट भएको हुँदा भूकम्पको चाहिँ डर हामीलाई जहिले रहिरहन्छ। र इन्डियन प्लेटको नेचर के हो, अब नेचरमा जाने है, इन्डियन प्लेटको नेचर के रहेछ अब हेर्नुहोस्, ख्याल गर्ने। इन्डियन प्लेट भनेको तलको यो हाम्रो धरातलको मुनिको प्लेट हो, फेरि सम्झिने। यो इन्डियन प्लेटको नेचर के छ भने वर्षको 2 सेन्टिमिटरले यो प्लेट तिब्बतियन प्लेटभित्र घुसिरहेको हुन्छ। ख्याल गर्ने, इन्डियन प्लेट वर्षको 2 सेन्टिमिटरले तिब्बतियन प्लेटभित्र घुसिरहेको छ। हेर्नुहोस् है, यो नेचुरल हो। यो इन्डियन प्लेट चाहिँ तिब्बतियन प्लेटभित्र वर्षको 2 सेन्टिमिटरले घुसिरहेको छ। यो प्रकृतिले नै यो दिएको छ।
अब सुन्नुहोस्, इन्डियनहरू जहाँ पनि घुस्ने हो है, इन्डियनहरू माथि त अझ बढी घुस्छन्, हेर्नु तलले नै सिकाएको रहेछ। यो इन्डियनहरूको नेचरै घुस्ने हो, यता पनि तल पनि घुस्छन्, माथि पनि घुस्छन्। घुस्दा घुस्दै हेर्नुहोस् त अहिले इन्डियनहरू कहाँ घुसिसके। त्यसैले यो प्लेटले नै सिकाएको रहेछ है। अब के भयो यो दिन, के भयो 72 साल वैशाख 12 गते के भयो भन्दाखेरि यो इन्डियन प्लेट चाहिँ तिब्बतन प्लेटभित्र घुस्न खोज्यो। घुस्न खोज्दाखेरि यहाँ के भयो, अब यो चाहिँ तिब्बतन प्लेटले टेरेर हेर्नुहोस्, यसले नटेरेपछि अब दुईटाको यो स्ट्रगलमा टस्सलमा अब हामी हल्लिने हेर्नुहोस्, हामी हल्लिएर बिजोग हेर्नुहोस्, उनीहरू घुस्न खोज्छन्, हामी हल्लिन्छौँ। यसरी यो भुइँचालो आउनुको कारण यही रहेछ भनेर सम्झिने कि प्लेटको हलचलबाट नै भुइँचालो जाने गर्छ। र हाम्रो नेचर के छ भने इन्डियन प्लेट तिब्बतन प्लेटभित्र वर्षको 2 सेन्टिमिटरले घुसिरहेको छ। ख्याल गर्ने, प्लेट भनेको यो चट्टान हो बबिताजी, चट्टान हो, जमिन मुनिको चट्टानलाई हामी प्लेट भन्छौँ। ल, यसरी यही प्लेटको हलचल नै मुख्य रूपमा भुइँचालो आउनुको कारण रहेछ भन्ने कुरा मैले भने। अब त्यसपछि म अर्कोमा जान्छु, अहिलेसम्मको रेकर्डमा जान्छु। अब अहिलेसम्मको रेकर्ड दैलेखमा कसरी गयो त सर? दिपेशजीले एउटा क्वेसन गर्नुभयो, नेपालमा ज्वालामुखीको कुनै डरै छैन अनि दैलेखमा किन गयो भन्नुहुन्छ। दैलेखमा वास्तवमा त्यहाँ ज्वालामुखी विस्फोट भएको भन्ने कुनै ठोस प्रमाण छैन। हेर्नुहोस्, हामीले अहिले बुझ्नलाई मात्रै ज्वालामुखीको चिन्ह कहाँ छ भन्दा दैलेखको दुल्लो भन्नुपर्छ, तर वैज्ञानिकहरूले यो पनि मान्न तयार छैनन्। त्यहाँ त मिथेन ग्यासले गर्दा होइन आगोको ज्वाला बलेको हो, कहाँको त भुइँचा के अरे उसले गर्दा ज्वालामुखीले हो भन्ने छ वैज्ञानिकहरूको। त्यसैले त्यहाँनिर चाहिँ विशेष मिथेन ग्यासले गर्दा चाहिँ यसरी आगो चाहिँ बलेको भन्ने, दियो बलेको भन्ने मानिन्छ। तर चाहिँ के बुझ्नु पर्यो भने त्यहाँ चाहिँ ज्वालामुखीको कुनै पनि सङ्केत छैन भनेर बुझ्नु पर्यो। ल, इन्स हुन्छ भने एर्ली किन अर्थक्वेक आउँदैन? ल, यहाँ एकजना साथीले सोध्नु भएको छ, के सोध्नु भने वर्षको 2 सेन्टिमिटरले इन्डियन प्लेट घुसिरहेछ भने प्रत्येक वर्ष किन भुइँचालो जाँदैन भन्नुहुन्छ। अब सुन्नुहोस् है, तपाईँ यो क्वेसनको आन्सर सुन्नु। अब यो एकचोटि धक्का दिइसकेपछि सम्झिनुहोस् त्यो यो प्लेट धेरै पर पुग्छ। हेर्नुहोस्, यो तिब्बतन प्लेट धेरै पर पुग्छ एक पटक धक्का दिँदाखेरि है। जस्तै यो प्लेट भयो, मान्नु यहाँ हेर्नुहोस्, यो इन्डियन प्लेट भयो होइन, अब यो तिब्बतन प्लेट भयो होइन, सम्झिनुहोस्। अब यो प्लेट वर्षको 2 सेन्टिमिटरले घुस्दाखेरि सम्झिनुहोस्, वर्षको यति घुस्यो, अर्को वर्ष यति घुस्यो, अर्को वर्ष यति घुस्यो, अर्को वर्ष यति घुस्यो, अर्को वर्ष यति घुस्यो, अनि के आउँछ भने अनि यहाँनिर धक्का दिने हो। त्यसले घुस्नलाई धेरै समय लाग्छ नि त। अब धक्का दियो हेर्नुहोस्, अब धक्का दियो हेर्नुहोस् त, यसले धक्का यहाँ दियो, यहाँ धक्का दिएपछि अब यो प्लेट के भयो, अब सरो हेर्नुहोस्, यो सरो हेर्नुहोस् होइन। यहाँ आउँदै जाँदाखेरि सम्झिनुहोस्, अब भुइँचालो भनेको के भने यो दुईटा प्लेट चाहिँ एकै ठाउँमा जोडिने अवस्था त हुने हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यो प्लेट र यो प्लेट अब जोडिएछ, अनि यसले यहाँ धक्का दियो, धक्का दिएपछि अब यो सरो हेर्नुहोस्, यो एक पटक धक्का दिँदाखेरि यो धेरै सर्छ, झन्डै झन्डै सम्झिनुहोस्, तपाईँ अनुमान गर्नुहोस् यहाँसम्म गएछ, अब यहाँसम्म गएछ। किनभने अस्ति हाम्रो जुन बारपाकमा भुइँचालो गयो, त्यो बारपाकमा भुइँचालो जाँदाखेरि प्लेट धेरै पर गएको मानिन्छ, झन्डै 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 15 मिटर यो दूरमा रहेको मानिन्छ अस्तिको त्यो प्लेट मुभ हुँदाखेरि। अब सम्झिनुहोस्, अब 2 सेन्टिमिटरको गतिले अब प्रत्येक वर्ष घुस्दै जान्छ। यो हेर्नुहोस्, अब आउँदै गयो, आउँदै गयो, आउँदै गयो, आउँदै गयो, आउँदै गयो, जब यहाँनिर यो प्लेट यहाँ ठोकिन्छ अनि यसले के गर्छ, दरार पैदा गर्छ, अनि एक किसिमको कम्पन यसरी आउने गर्छ। यसलाई तपाईँले ख्याल गर्ने है त। ल, अब यही हो। त्यसैले तपाईँले के बुझ्ने भने जुन 1890मा ख्याल गर्ने, विक्रम सम्वत 1890मा भूकम्प गएको थियो नेपालमा, ठुलो भुइँचालो गएको, ख्याल गर्ने है। त्यो भुइँचालोको केन्द्रबिन्दु 72मा गएको है, 2072 सालमा गएको जुन भुइँचालो छ नि, हो त्यो 2072 सालमा गएको भुइँचालोको केन्द्रबिन्दु र 1890मा गएको भुइँचालोको केन्द्रबिन्दु एउटै ठाउँ हो, ख्याल गर्ने। त्यही गोर्खाको बारपाक सम्झिने। अब यो हेर्नु त कति पछि भुइँचालो जाँदो रहेछ हेर्नु त, वर्षको घुस्दै जाने, यतातिर सर्दै जाने, प्लेट सर्दै जाने, सर्दै जाने, सर्दै जाने, अनि 1890 पछि 2072 सालमा यसरी यो प्लेट चाहिँ यहाँनिर आएछ अनि यहाँ धक्का दिन खोजेको रहेछ। यसरी प्लेटको मुभ हुँदा नै भूकम्प जाने गर्छ, यति ख्याल गर्ने। र जापानको प्लेट धेरै मुभ हुन्छ। जापानमा वर्षको 8 सेन्टिमिटरले त्यहाँको प्लेट घुसिरहेको छ, ख्याल गर्ने। हाम्रो 2 सेन्टिमिटर छ, जापानको 8 सेन्टिमिटर छ। ल हेर्नुहोस् त कति फरक पर्यो। त्यसैले भूकम्पको देश कुन हो? जापान। यही कारण हो, त्यहाँ भुइँचालो गइरहन्छ। त्यसले विश्वमा धेरै भुइँचालो जाने देश जापान, किनकि त्यहाँको प्लेट छिटछिटै छिटै छिटै मुभ हुन्छ र छिटै भुइँचालो जाने हुँदा जापानलाई भूकम्पको देश भन्ने गरिन्छ, भूकम्पको देश। सर हजुरबा वर्षपछि नेपाल इन्डिया प्लेट माथि हुन्छ, एकदमै धेरै पछि, धेरै पछि जान्छ। त्यसैले तपाईँलाई म फेरि एउटा क्वेसनमा म गएँ, यो यहाँ हेर्नुहोस् है, जुन 8 रेक्टर स्केलको भुइँचालो छ नि, 8 रेक्टर स्केलको भुइँचालो जानको लागि सम्झिने, 8 रेक्टर भुइँचालो जानको लागि 500 वर्ष लाग्छ, कम्तीमा 500 वर्ष लाग्छ। ल हेर्नु त, सर्दै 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 जाने हो अनि 500 वर्ष लाग्छ। त्यसैले जहाँनिर 8 रेक्टर भुइँचालो गएको छ त्यही ठाउँमा भूकम्प जानको लागि त्यत्रै 8 रेक्टर भुइँचालो जानको लागि 500 वर्ष लाग्ने गर्छ भन्ने भूगोलवेत्ताहरूको भनाइ छ। त्यसैले भूकम्प हठात आउँदैन। हेर्नु, जस्तै 72मा भुइँचालो गयो नि, यो 72को भुइँचालो अब त्यही ठाउँमा जान सयौँ वर्ष लाग्छ, सयौँ वर्ष लाग्छ हैन। 1990 त छुट्टै हो देवेन्द्रजी, 1890 को छुट्टै हो, 1990 त यता भोजपुरतिर, म अहिले आउँछु, पर्खनु न, अहिले म आउँछु। अब सुन्नुहोस्, अहिलेसम्मको हाम्रो देशको भुइँचालोलाई हेर्दा हैन, नेपालको भुइँचालोलाई हेर्दा 1990 माघको 2 गते, हेर्नुहोस् है, 1990 माघ 2 गते हैन, के बार थियो यो दिन? सोमबारको दिन थियो। हेर्नुहोस् है, के तिथि? औँसी तिथि थियो। अनि कति समयमा गयो? दिनको 2 बजेर 24 मिनट 22 सेकेन्डमा भूकम्प गएको थियो। 2 बजेर 24 मिनट 22 सेकेन्डमा भूकम्प गएको थियो 1990 माघ 2 गते। ख्याल गर्ने, दिनको भुइँचालो गएको थियो र यो भुइँचालो चाहिँ 8.4 रेक्टर स्केलको भुइँचालो गएको थियो। 8.4 रेक्टर स्केलको भुइँचालो गएको थियो। हेर्नुहोस् है, र यो भुइँचालो को केन्द्रबिन्दु कहाँ थियो भन्दाखेरि यसको केन्द्रबिन्दु चाहिँ अब अहिलेको चाहिँ तपाईँले चैनपुर सम्झिने शङ्खसभाको है, त्यतिखेरको यो भुइँचालो त्यतिखेर चाहिँ भोजपुर जिल्ला, त्यतिखेर है भोजपुर जिल्लाको चैनपुर सम्झिने, केन्द्रबिन्दु चैनपुर थियो, तर त्यो बेला भोजपुर जिल्लामा पर्थ्यो। तर यो चैनपुर अहिले कहाँ पर्छ? अहिले सङ्खुवा सभा जिल्लामा पर्छ। ख्याल गर्ने, हाल सङ्खुवा सभा जिल्लामा पर्छ। ल हेर्नु त, तर हामी नेपालीहरू बहुत छिटो भुल्छौँ क्या। हेर्नु त, यो चैनपुर भन्ने ठाउँ अहिले ठुलो बस्ती छ यहाँनिर हेर्नुहोस् हैन, चैनपुरमा बस्ती छ है, सम्झिनुहोस् त, त्यही भुइँचालो माथि बस्ती निर्माण हामीले गऱ्यौँ 1990 पछि सबै कुरा बिर्स्यौँ। सम्झिनुहोस्, यो ठाउँलाई केन्द्रबिन्दु बनाएर भूकम्प फेरि पनि जान्छ, यसो कुनै दुई मत छैन। भुइँचालो जाने कुरामा केही दुई मत छैन है, त्यो भुइँचालो आउँछ आउँछ।
उही कहिले आउँछ हामीलाई थाहा भएन, तर भूकम्प आउँछ आउँछ, यसैलाई केन्द्रबिन्दु बनाएर ल हेर्नुहोस्। त्यसले यसको केन्द्रबिन्दु कहाँ थियो? तत्कालीन भोजपुरको चैनपुर, हाल शङ्खसभाको चैनपुर है। यतिखेर राजा को थिए? राजा त्रिभुवन थिए हेर्नुहोस् होइन। 90 सालको भुइँचालो जाँदा राजा त्रिभुवन थिए। प्रधानमन्त्री को थियो ल भन्नुहोस् त? ल कसैले मलाई भनिदिनु पर्यो। हो रविनजी ठिक, प्रधानमन्त्री थिए जुत शमशेर, जुत शमशेर प्रधानमन्त्री थिए। तर दुर्भाग्य भन्नुपर्छ यो प्रधानमन्त्री काठमाडौँमा छैनन्। ल भन्नुहोस् कहाँ थिए? ठुल्ठुला भुइँचालो जाँदाखेरि प्रधानमन्त्रीहरू काठमाडौँमा हुँदैनन् हेर्नुहोस्। ल भन्नुहोस् यतिखेर जुद्ध शमशेर कहाँ थिए यो भूकम्प जाँदा? ल न कहु न रविनजी सबके पूछिरहन्छ, कहु त कतै रे? विदेशमा। विदेश अनिशजी भन्छ विदेशमा। यिनी कहाँ थिए? कञ्चनपुर जिल्लामा थिए। यिनी कञ्चनपुर जिल्लामा हेर्नुहोस् है, कञ्चनपुर जिल्लामा यिनी शिकार खेल्न गएका थिए, शिकार खेल्न है। वास्तवमा यिनलाई धेरै यो भुइँचालोको धेरै थाहा पनि भएन, किनभने केन्द्रबिन्दु पूर्वतिर भएको हुँदा पूर्वतिर नै धेरै हल्लायो, त्यसरी कञ्चनपुरतिर त्यति साह्रो यसले प्रभाव पारेन है। अनि अब त्यसपछि प्रधानमन्त्री अनि काठमाडौँ आउनु भएको थियो त्यतिखेरको घटना है। र चाहिँ र के बुझ्नु पर्यो भने यो भुइँचालोमा 16,875 को के भयो? ज्यान गयो। हेर्नुहोस् 16,875 को ज्यान गएछ। यसलाई तपाईँले ख्याल गर्ने है त, यति चाहिँ तपाईँले ख्याल गर्ने र यतिको ज्यान गएको थियो। वास्तवमा यो भुइँचालोमा ज्यान गुमाउनेको स्मृतिमा एउटा पार्क बनाइएको छ। ल भन्नुहोस् त्यो पार्कको नाम के हो? 90 सालको भूकम्पमा ज्यान गुमाउनेको स्मृतिमा एउटा पार्क बनाइदियो सरकारले, त्यो पार्कको नाम के हो तपाईँले भनिदिनु पर्यो। हो ठ्याक्कै ठ्याक्कै यहाँ कसले भन्नुभएको छ? गणेशजीले भन्नुभयो, कसले भन्नुभयो? ल ठिक छ। यो भुइँचालोबाट जुन ज्यान गुमाए होइन, अङ्गभङ्ग भयो, यसको स्मृतिमा चाहिँ एउटा पार्क बनाइयो, जुन पार्कलाई हामी भूगोल पार्क भनेर भन्छौँ। भूगोल पार्क बनाइयो, भूगोल पार्क है। यसलाई तपाईँले ख्याल गर्ने। र यसरी 90 सालको यो भुइँचालो यसरी गएको थियो। यसकै स्मृतिमा नेपालमा अब भूकम्पीय सुरक्षा दिवस मनाउन थालियो। ल भन्नुहोस् त, यो भूगोल पार्क न्यु रोडमा छ। यो काठमाडौँ न्यु रोडमा रहेको भूगोल पार्क, भूगोल पार्क है, ख्याल गर्ने, भूगोल पार्क न्यु रोडमा छ, काठमाडौँ न्यु रोड। अब 90 सालमा जो भुइँचालो गयो यसको स्मृतिमा नेपालमा एउटा दिवस मनाइन्छ। ल भन्नुहोस् त, कुन दिवस मनाइन्छ? कुन दिवस, कुन चाहिँ दिवस मनाइन्छ? ल भन्नुहोस्। ल भुवनजी, के दिवस मनाइन्छ यसको स्मृतिमा? भूकम्प दिवस त हुँदैन प्रभु, भूकम्प पनि दिवस हुन्छ र भूकम्पीय सुरक्षा दिवस ख्याल गर्ने। 90 सालमा ज्यान गुमाउनेको स्मृतिमा नेपालमा भूकम्पीय सुरक्षा दिवस मनाइन्छ। यो दिवस मनाइन्छ। ल भने यो दिवस कहिले मनाइन्छ? ल भन्नुहोस् कहिले मनाइन्छ? यो दिवस माघ 2 गते मनाइन्छ। कहिलेबाट? कहिलेबाट? कहिलेबाट भूकम्पीय सुरक्षा दिवस नेपालमा मनाउन सुरु गरियो भनेर आयो भने नेपालमा 2055 सालबाट भूकम्पीय सुरक्षा दिवस मनाउन सुरु गरियो। 55 साल माघ 2 गतेबाट भूकम्पीय सुरक्षा दिवस मनाउन सुरु, ख्याल गर्ने है, मनाउन सुरु गरियो। यसरी अब यसको यो भूकम्प गएको यो डेटबाट हेर्ने, यो डेटबाट कति वर्षपछि? 82 वर्षपछि। ल हेर्नुहोस्, यो भुइँचालो गएको 82 वर्षपछि नेपालमा ठुलो भुइँचालो गएको थियो, यो मैले भन्नै पर्दैन। 90 सालको भूकम्प गएको 82 वर्षपछि 2072 साल, ख्याल गरेँ 2072 साल, अनि मैले अघि नै भने वैशाखको 12 गते भूकम्प गएको थियो। यो भुइँचालोमा परेर 8896 जनाको डेथ भयो। ल हेर्नुहोस्, यति जनाको डेथ भन्छ, 8896 को डेथ 72 सालको भुइँचालोमा परेर यतिको ज्यान भयो। यसको केन्द्रबिन्दु कहाँ थियो? बारपाकमा केन्द्रबिन्दु थियो। 7.6 रिक्टर स्केलको भुइँचालो गएको थियो। यो भुइँचालो जाँदाखेरि प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री थिए। सुशील कोइराला, ल भन्नुहोस्, सुशील कोइराला कहाँ थिए ल भन्नुहोस् त? 45 सालको भन्छु गणेश, एकछिन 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 म आउँछु। अहिले ठुलो भुइँचालोको मैले चर्चा गरेको। सुशील कोइराला यो भुइँचालो जाँदाखेरि कहाँ थिए ल भन्नुहोस् त? ठ्याक्कै थाइल्यान्डको आकाशमा थिए। एकदम ठिक भन्नुभयो। यिनी सुशील कोइराला त्यतिखेर थाइल्यान्डको आकाशमा थिए। हेर्नुहोस् है, हामी हल्लिरहेका छौँ, प्रधानमन्त्री थाइल्यान्डको आकाशमा उडिरहेछ, उनी उडिरहँदा हामी हल्लिरहेछौँ। त्यसैले प्रधानमन्त्री देशमा नभएको बेला बहुत ठुलो षड्यन्त्र गरो। त्यतिखेर भूकम्पले ठुलो षड्यन्त्र गरेको छ। प्रधानमन्त्री देशमा नभएको बेला हामीलाई हल्लाइदियो। यसरी सुशील कोइराला थाइल्यान्डको आकाशमा थिए र यो भुइँचालो 82 वर्षपछि आएको ठुलो भुइँचालो हो, ठुलो भुइँचालो। ल भने यो भुइँचालोलाई के भनिन्छ ल भन्नुहोस् त? यो 72 सालमा गएको भुइँचालोलाई के नामले चिनिन्छ भन्दाखेरि विनाशकारी गोर्खा भूकम्प, विनाशकारी गोर्खा भूकम्प भनेर चिनिन्छ। 72को भुइँचालोको नाम विनाशकारी गोर्खा भूकम्प, ख्याल गर्ने। अनि 90 सालको भूकम्पको नाम के हो? यो 90 सालको भूकम्पको नाम के हो भनेर आयो भने नेपाल बिहार भूकम्प भन्नुपर्छ। 90 सालको भूकम्पको नाम नेपाल बिहार भूकम्प। यसलाई यसरी तपाईँले ख्याल गर्ने, बुझ्नुभयो नि? नेपाल बिहार भूकम्प, किनभने यसको असर हाम्रो देश यो नेपालबाट बिहारसम्म यसरी परेको थियो, मोतिहारी जिल्लासम्म। त्यसैले यसलाई नेपाल बिहार भूकम्प भनेर भन्ने गरिन्छ 90कोलाई। अनि बारपाक पनि थियो सर, बार होइन, बारपाक त यहाँ भइगयो नि। यो 72 सालको भुइँचालोको केन्द्रबिन्दु त बारपाक भयो होइन, तर भुइँचालोको नाम के राख्यो? विनाशकारी गोर्खा भूकम्प। 72को भुइँचालोको नाम ख्याल गर्ने है, सोधिरहन्छ। र मैले 72 सालको भुइँचालोमा प्रभावित जिल्ला, धेरै प्रभावित जिल्ला कुन हो भनेर आयो भने हेर्नुहोस्, 72को भुइँचालोमा प्रभावित जिल्ला है, प्रभावित जिल्ला भनियो भने एक नम्बरमा तपाईँले कसलाई भन्नुहुन्छ ल भन्नुहोस्? एक नम्बरमा प्रभावित जिल्लामा पहिलो एक नम्बर, हजुर होइन, एक नम्बर केटिएम होइन, सिन्धुपाल्चोक, सिपा, सिन्धुपाल्चोक एक नम्बर प्रभावित जिल्ला, ख्याल गर्ने। नम्बर 2 दोस्रो प्रभावित हो काठमाडौँ, काठमाडौँ दोस्रो प्रभावित जिल्ला। तेस्रो प्रभावित जिल्ला हो नुवाकोट, नुवाकोट, ख्याल गर्ने। चौथो प्रभावित जिल्ला हो धादिङ, धादिङ चौथो प्रभावित जिल्ला धादिङ है। यसरी चाहिँ तपाईँले ख्याल गर्नु पर्यो 72को भुइँचालोमा प्रभावित चाहिँ जिल्लाहरू के कस्ता रहेछन्। ल गोर्खा केन्द्रबिन्दु हो सर, एकदमै डोल के भयो लेख्नुभयो, दोलखा होइन, दोलखा कहाँ केन्द्रबिन्दु हो? केन्द्रबिन्दु त गोर्खा भइगयो नि, बारपाक क्या, गोर्खाको बारपाकमा केन्द्रबिन्दु थियो 72को भुइँचालोको होइन, यो बुझिहाल्नु भयो नि। दोलखा त अलिक पछि हो। तपाईँले भनेको एउटा कुरा के चाहिँ ठिक हो भने 72 सालको भुइँचालोमा अर्को एउटा भुइँचालो गएको छ क्या, तपाईँले त्यो दोलखा भन्ने कारण चाहिँ त्यो हो कि जस्तो लाग्यो। म अहिले त्यहाँ आएँ ल, त्यसो भए 72 सालको भुइँचालोको लगत्तै यो कहिले भन्दाखेरि 2072 वैशाख 29 गते, 29 गते हो, यो डेटमा 1 बजेर 50 मिनटमा भुइँचालो गएको थियो। 1 बजेर 50 मिनटमा यो चाहिँ 6.6 यो चाहिँ 9 रेक्टर स्केलको भुइँचालो गएको थियो, भुइँचालो गएको थियो 6.9 हो। यसको केन्द्रबिन्दु चाहिँ दोलखा जिल्ला थियो। दोलखा जिल्लाको सिङ्गटी अनि सुनखानी, सिङ्गटी सुनखानीलाई केन्द्रबिन्दु बनाएर र यसरी वैशाख 29मा अर्को ठुलो भुइँचालो गएको थियो। ख्याल गर्ने, ठुलो भुइँचालो दोलखा जिल्लालाई यसले बहुत ठुलो प्रभाव पारेको थियो, दोलखा जिल्लालाई है। यति तपाईँले ख्याल गर्ने। अनि हाम्रो देशमा अरू अघि एकजना साथीले सोध्दै हुन्थ्यो, सर 45 सालमा पनि भुइँचालो गएको थियो। 45 साल भाद्र 5 गते, ल हेर्नुहोस्, 45 साल भाद्र 5 गते अनि बिहानको 4 बजेर 45 मिनट अनि 54 सेकेन्ड। ख्याल गर्ने, 45 सालको भूकम्प कसरी गएछ भन्दा 45 साल भाद्र 5 गते बिहानको 4 बजेर 45 मिनट 54 सेकेन्डमा यो भुइँचालो गएको थियो। कति रेक्टरको भुइँचालो गयो भन्दाखेरि 6.5 रेक्टर स्केलको भुइँचालो गएको थियो। यसको केन्द्रबिन्दु कहाँ थियो? उदयपुर जिल्ला। ल हेर्नुहोस्, उदयपुर जिल्लालाई केन्द्रबिन्दु बनाएर 45 सालको भूकम्प गएको थियो। ख्याल गर्ने, उदयपुर केन्द्रबिन्दु 6.5 रेक्टर स्केल गएको 45 साल भाद्र 5 गते बिहान 4 बजेर 45 मिनट 54 सेकेन्ड। ख्याल गर्ने, 54 सेकेन्ड यसरी भुइँचालो गएको थियो। र यो भुइँचालोमा परेर 721 जनाको डेथ भयो, 721 जनाको डेथ भएको थियो। यति तपाईँले ख्याल गर्ने, यति तपाईँले ख्याल गर्ने है, यो भुइँचालोको अवस्था के रहेछ भनेर हेर्ने। अब यति भनिसकेपछि अब चाहिँ तपाईँलाई थाहा छ हाम्रो देशमा पनि अस्ति भर्खरै एउटा भुइँचालो आएको छ। गएको कार्तिक महिनामा भुइँचालो गएको थियो, जाजरकोटलाई केन्द्रबिन्दु बनाएर। ख्याल गर्ने, जाजरकोटलाई केन्द्रबिन्दु बनाई 2080 कार्तिकको 17 गते भुइँचालो गएको थियो। कार्तिक 17 गते, ल भन्नुहोस् कति समयमा गएको थियो, कति समयमा गयो? लौ न लौ, खोइ खोइ तपाईँहरू फेरि हराउनु भयो। कति बजे गएको थियो? कार्तिक 11 बजेर एकदम ठिक 80 कार्तिक 17 गते राति 11 बजेर 47 मिनट, 11 बजेर 47 मिनटमा यसरी कुन जिल्लालाई? जाजरकोट जिल्लालाई, हेर्नुहोस्, जाजरकोट जिल्लालाई केन्द्रबिन्दु बनाएर भुइँचालो गयो। यो भुइँचालो कति रेक्टर स्केलको थियो ल भन्नुहोस् ठ्याक्कै। जाजरकोटमा गएको वर्ष गएको भूकम्प कति रेक्टर स्केलको थियो? हो, ठ्याक्कै ठ्याक्कै एकजना को साथीले लेख्नुभयो। ल रबिनजी, यो भुइँचालो 6.4 रेक्टर स्केलको थियो, 6.4 रेक्टर स्केल भुइँचालो थियो। वास्तवमा यो भुइँचालो ठुलो नै हो, ख्याल गर्ने है, ठुलो नै हो। र यो भुइँचालोको कारण 137 जनाको ज्यान गयो, 137 जनाले ज्यान गुमाएका थिए। ख्याल गर्ने। रबिनजी अहिले ठिक छ, रविन्द्रजी ठिक छ, मैले बुझेँ। यसरी यतिजनाको ज्यान गएको थियो। अब तपाईँहरूलाई नि यो विश्वमा गएको भुइँचालोलाई पनि अलिकति हेरौँ। वास्तवमा विश्वमा कस्ता कस्ता भुइँचालोहरू गएछन् अलिकति तपाईँलाई विश्वको परिप्रेक्ष्यमा पनि थाहा पाउनु पर्ने हुन्छ है। ल जाउँ, 1960 को मे 22 तारिकमा यो चिलीमा ठुलो भुइँचालो गएको थियो। 9.5 रेक्टर स्केलको यो भुइँचालो गएको थियो। हेर्नुहोस् है, 9.5 रेक्टर स्केलको भुइँचालो, यो अहिलेसम्मकै ठुलो भुइँचालो हो, हालसम्मको ठुलो भूकम्प 9.5 Richter scale Chile. यो विश्वकै सबभन्दा लाम्चो देश चिली, मैले तपाईँलाई भन्नै पर्दैन हैन, मैले भन्नुपर्छ। ल विजयजी, यो विश्वमा सबभन्दा लामो देश कुन हो? यो चिली। ख्याल गर्ने, चिली। यसलाई लिची सम्झिने क्या, यता लिची सम्झिने, एकदमै लामो रहेछ, लाम्चो देश भनेर सम्झिने। विश्वकै ठुलो तामा खानी पाइने देश पनि यही हो, ठुलो तामा खानी हो, तामाको लागि पनि यो ठिक भुवनजी, तामाको लागि पनि प्रसिद्ध, विश्वकै लामो देश। ल भन्नुहोस् कुन महादेशमा पर्छ? कुन महादेशमा पर्छ? ल भन्नुहोस् त, यो कहाँ पर्छ? यो फेरि हराउनु भयो तपाईँहरू, फेरि नर्थ होइन, साउथमा पर्छ, साउथ अमेरिका। कहाँ पर्छ? साउथ अमेरिकामा पर्छ यो चिली। अहिलेसम्मकै ठुलो भूकम्प यही हो, ख्याल गर्ने। अनि 2010 को जनवरी 12 मा गएको थियो, हाइटीमा गएको भुइँचालो अहिलेसम्मको 7.3 रेक्टर स्केलको भुइँचालो थियो। यो भुइँचालो चाहिँ अहिलेसम्मको सबैभन्दा विनाशकारी भुइँचालो हो। विनाशकारी, धेरैको ज्यान लियो यो भुइँचालोले। 10 जनवरी 12 मा यो भुइँचालो गएको थियो हाइटीमा, यो 7.3 रेक्टर स्केलको, जुन भुइँचालोको कारण 2,27,000 भन्दा बढीले ज्यान गुमाएका थिए। ख्याल गर्ने, 2,27,000 भन्दा बढीले ज्यान गुमाए। त्यो संरचनामा यसरी पुरिएर ज्यान गयो, संरचनामा पुरिएर ज्यान गएछ। ल हेर्नुहोस्, 2,27,000 भन्दा बढीको ज्यान गएको थियो। त्यो अहिलेसम्मकै यो भुइँचालोलाई के भनिन्छ? विनाशकारी भूकम्प भनिन्छ। यो चाहिँ विनाशकारी, ख्याल गर्ने, भूकम्प यही नै हो। हाम्रो देशमा हाइटी, हाइटी, हाइटी क्या हाइटी कुन कन्ट्री? हाइटी कन्टिन्यू हो नि नेपालजी, यो हाइटी भने कन्टिन्यू हो नि हैन, ख्याल गर्ने, नर्थ अमेरिकामा पर्छ। अब तपाईहरुलाई हाम्रो एकजना त राजै गए, हेर्नुहोस्, भुइँचालोमा परेर राजै मरेका छ। ल भन्नुहोस्, को राजा मरे? यसमा मरेको खास छैन है, यो ठुलो भुइँचालो मात्रै हो, यसमा मान्छे धेरै मरेको छैन। ठुलो भुइँचालोमा नि मान्छेहरू धेरै मरेका छैन। कसले क्वेसन गर्दै हुन्थ्यो, यसमा 5 देखि 6 हजारको मात्रै ज्यान गयो। ख्याल गर्ने, 5 देखि 6 हजारको चाहिँ ज्यान गएको छ यति ठुलो भुइँचालोमा। तर यो हेर्नु त 7.3 मै कति मान्छे मरे, 2,27,000 भन्दा बढीको ज्यान गएको थियो। ख्याल गर्ने। र नेपालमा भुइँचालोमा परेर मर्ने राजा हुन् अभय मल्ल। अभय मल्ल, ल भन्नुहोस्, यिनी कहिलेको भुइँचालोमा परेर मरे? ल भन्नुहोस् त, अभय मल्ल, अभय मल्ल कहिलेको भुइँचालोमा परेर मरे भन्दा ठिक अभय मल्ल 1310 भाद्र 27 गतेको भुइँचालोमा परेर यिनी मरेका हुन्। ख्याल गर्ने, 1310 भाद्र 27 गतेको भुइँचालोमा। नेपालको इतिहासमा भूकम्प परेर मर्ने राजा एकै राजा हो, अभय मल्ल, एकै राजा। ख्याल गर्ने, भुइँचालोमा परेर मर्ने राजा अभय मल्ल 1310 भाद्र 27 गते। ख्याल गर्ने। सर जीके को आइन्छ, आउँछ आउँछ कमलेशजी, गते चिन्ता नै करू न है, तेरि पठा देते न, चिन्ता नै करू न। नेपालमा भूकम्पमा पयर के मर्ने वाले राजा कौन है सोधिरहन्छ। यो अभय मल्ल तपाईँ बिर्सनै भएन, ख्याल गर्ने। यो कसको बेटा हो? अभय मल्ल कसको बेटा हो ल भन्नुहोस् त, कहु त मिथिलेशजी, सबके हम पूछ रहे कसको बेटा हो? यो कसको बेटा भन्ने भने अरिदेव, अरिदेव मल्ल, अरिदेव मल्लका छोरा बिचरा यिनी अभय मल्ल, पहिलो मल्ल राजा अरिदेव मल्ल। नेपालको इतिहासमा फर्स्टे मल्ल राजा कोन है भन्छ? अरिदेव मल्ल। यही फर्स्टे मल्ल राजाको छोरा अभय मल्ल जो भूकम्पमा परेर मरे, भूकम्पमा। सपनाजी, यिनै हुन् भुइँचालोमा परेर मर्ने राजा अरिदेव मल्ल। यति कुरा मैले तपाईँलाई राखेँ, तपाईँले कुरा यसो सुनिदिनु भयो होइन? अब मैले बुझिसकेँ आरकेजी, टाइम मैले बुझिसकेँ। अब हामी नेपालको कन्टेक्समा जान्छौँ, नेपालको जोग्राफी के छ भनेर हामी अब जानेछौँ। यहाँहरू सबैलाई मैले धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै अरविन्दजी, भोलि हामी भेट्छौँ, यही समयमा हामी भेट्छौँ। अनि त्यसपछि नेपालको जोग्राफी के रहेछ त्यसको बारेमा बृहत हामी हेर्नेछौँ। Thank you, thank you very much, thank you, thank you.